फाइनली कक्षा 12 को एक्जाम रुटिन पब्लिस भइसकेको छ। तपाईहरु यदि 12 मा पढ्दै हुनुहुन्छ अथवा तपाईहरुलाई एउटा दुईटा सब्जेक्ट लागेको छ भने सम्पूर्ण साथीहरुसम्म चाहिँ यो खबर पुर्याइदिनु होला, सेयर गरिदिनु होला। क्लास 12 म्यानेजमेन्टको रुटिन चाहिँ म तपाईहरुलाई आज यहाँ भन्न गइरहेको छु। त्यसैगरी तपाईको साइन्स सब्जेक्टको, एजुकेसन सब्जेक्टको यसैगरी म लाउँछु। त्यस कारणले गर्दाखेरि हाम्रो यो च्यानललाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला। विभिन्न क्वेसनको मोडलहरू लगायतका विभिन्न कुराहरू हामीले अलरेडी राखेको छौँ र केही कुराहरू राख्दै पनि जानेछौँ। हामीसँग रहनुहोला भन्न चाहन्छु। क्लास 12 म्यानेजमेन्ट रुटिन भनेर राखेको छौँ। 2082 साल 1 महिना 11 गतेबाट कम्पलसरी इङ्ग्लिस हुन्छ। तपाईको 82 सालको वैशाख 11 गते कम्पलसरी इङ्ग्लिस, 1 महिना 12 गते कम्प्युटर साइन्स, 1 महिना 14 गते सामाजिक अध्ययन अथवा म्याथमेटिक्स तपाईको कुन सब्जेक्ट हो। त्यसैगरी 16 गते कम्पलसरी नेपाली, 17 गते बिजनेस, होटल म्यानेजमेन्ट, फाइनान्स तपाईको कुन सब्जेक्ट लिनुभएको छ त्यही हुन्छ। 21 गते इकोनोमिक्स अथवा मार्केटिङ हुन्छ, 23 गते अकाउन्टिङ हुन्छ, 24 गते बिजनेस स्टडी गरेर तपाईको आफ्नो इक्जाम सकिन्छ। यसरी कक्षा 12 को यो चाहिँ म्यानेजमेन्टतर्फको इक्जाम रुटिन भयो। त्यस कारणले गर्दाखेरि भिडियो सक्दो सेयर गर्नुहोला, मजाले पढ्नुहोला। अब केही दिन मात्रै बाँकी छ। त्यस कारणले गर्दाखेरि इक्जामका मोडलहरू, इङ्ग्लिसका मोडल कस्तो आउँछन्, साइन्सका कस्तो आउँछन्, अकाउन्टका कस्तो आउँछन्, इकोनोमिक्सका कस्ता क्वेसनहरू आउँछन्, बिजनेस स्टडीका कस्ता आउँछन्, म्याथमेटिक्सका कस्ता आउँछन्, नेपालीका कस्ता आउँछन्, यस्ता सबै कुराहरूका बारेमा हामीले अलरेडी योभन्दा पहिलाको वर्षसहित हामीले भिडियो बनाइरहेका छौँ। पहिलाको वर्षदेखि नै धेरै भिडियोहरू हामीले राखेको छौँ। हाम्रो प्रत्येक भिडियो तपाईँले वाच गर्नुहोला, हेर्नुहोला र सम्पूर्ण साथीहरूलाई यो खबर पुर्याइदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। हाम्रो फेसबुकमा पेज छ एभ्रिथिङ नलेज, त्यहाँ गएर पनि फलो गर्नुहोला। टिकटकमा पनि छ हाम्रो एभ्रिथिङ नलेज च्यानल भनेर, प्लिज टिकटकतिर पनि आइदिनु होला, फलो गर्नुहोला भन्न चाहन्छु। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। तपाईँको सम्पूर्णलाई best of luck, good luck भन्न चाहन्छु।